नमस्कार दर्शक, तपाईँ सम्पूर्णलाई म यति बेला अमेरिकाको न्युयोर्कमा छु र म हाम्रो चितवनको दीपक भाइसँग छु। र दीपक भाइ झन्डै आजभन्दा 9 वर्ष पहिला चाहिँ अमेरिकामा उहाँ चाहिँ आउनुभएको थियो। उहाँ चितवनमा सञ्चारकर्मी हुनुहुन्थ्यो र 9 वर्षको यात्रा, उहाँको थोरबहुत जीवनको सङ्घर्ष, अमेरिका आइसकेपछि उहाँले कस्ता प्रकारका कामहरू गर्नु पर्यो, कस्तो प्रकारको समस्याहरू पनि झेल्नु पर्यो र अहिले उहाँको जीवनशैली कस्तो छ, यो विषयमा म थोरै कुराकानी गर्न चाहन्छु। दीपकजी नमस्कार।
हजुर नमस्कार, नमस्कार दाइ।
तपाईँको चितवन घर चाहिँ कहाँ पर्यो?
मेरो चितवन घर शुक्रनगर 2 अमृत चोक हो।
तपाईँको पुरा नाम चाहिँ?
मेरो दीपक राज अधिकारी।
पहिला अमेरिका आउनुभन्दा पहिला चाहिँ सञ्चारकर्मी हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
हजुर, म कालिका एफएममा कार्यक्रम चलाउँथेँ दाइ। त्यही नै हो। अनि कलेज आउँथेँ, अनि टिभी पढेर अनि यता आइयो।
तपाईँ कुन सालमा डी भएर आउनुभयो त?
म 2014 को अन्तिममा आएको दाइ।
14को अन्तिममा, भनेर झन् 9 वर्ष भएछ होइन?
हजुर, डिसेम्बरमा। हजुर
अहिले 9 वर्षको अवधिमा त तपाईँले धेरै कुराको उतार चढाव भयो होला होइन जीवनमा?
हजुर हजुर हजुर।
तपाईँ अहिले पनि सङ्घर्षको चरणमा छु जस्तो लाग्छ कि अब म एक प्रकारले एक हिसाबले चाहिँ म अब चाहिँ धेरै दुःख गर्नु पर्दैन, म सेटलमेन्ट भइसकेको छु भन्ने चरणमा हुनुहुन्छ कि अथवा भनौँ के छ तपाईँको अहिले अवस्था चाहिँ?
मलाई चाहिँ आजभोलि चाहिँ के लाग्छ भने दाइ, पहिला सुरुमा हुँदा कस्तो थिएँ र अहिले कुन अवस्थामा पुगेको छु त्यो फिल गर्दाखेरि चाहिँ तपाईँको मान्छेको जिन्दगी भनेकै सङ्घर्ष नै हो जस्तो लाग्छ। किन भन्दाखेरि पहिला मलाई अब रेडियोमा काम गर्दाखेरि अलिअलि पैसा हुँदा नि मलाई म सङ्घर्ष नै अझै कति कसरी कमाउने होला जस्तो लाग्थ्यो। अब यहाँ आइपुगेँ होइन, अब अहिले राम्रै इन्कम गरिरहेको छु होइन, अब आफूलाई पुग्दो छ, अझै पनि योभन्दा नि माथि कसरी गर्ने होला त भन्ने जस्तो लाग्छ दाइ।
लाग्थ्यो। मानिस त महत्त्वाकांक्षी हुन्छ नै होइन, जति पनि कमाए पनि हुँदैन रे।
हजुर
हिजोको दिनमा हामी पनि रेडियोमा काम गर्दाखेरि केही हजार मात्रै कमाउँदाखेरि पनि हामीलाई चाहिँ हामी खुसी नै थियौँ त्यो बेलामा, अझै कमाउन पाए हुन्थ्यो भन्ने पनि थियो होइन।
हजुर हजुर हजुर
अहिले अब नेपालमा लाखौँ रुपियाँ कमाएको कमाइ भए पनि हामीमा ह्याप्पिनेस भन्ने चिज चाहिँ छैन भने चाहिँ पैसाले चाहिँ ह्याप्पिनेस चाहिँ लिएर ल्याउन सक्दो रहेछ, सुविधा दिँदो रहेछ, सुविधा तर सुख चाहिँ दिँदो रहेछ पैसाले भन्ने लाग्छ होइन।
हजुर दिँदैन। हजुर हजुर त्यही त।
तपाईँ अहिले चाहिँ अमेरिकामा खास गरी तपाईँ के गर्नुहुन्छ अहिले?
म अहिले चाहिँ उबर चलाउँछु, गाडी चलाउँछु है,
तपाईँले आफ्नै गाडी किन्नु भएको छ अनि त्यसपछि लिएर
अनि कस्टमर बोक्ने यस्तै छ भाइ।
तपाईँ यहीँ आएर ड्राइभिङ सिक्नुभयो कि नेपालबाट सिकाउनु भएको थियो?
म यहीँ आएर सिकेँ भाइ।
यहीँ आएर सिक्नुभयो।
म हजुर नेपाल हुँदा मोटरसाइकल मात्रै आउँथ्यो, यहाँ आएर ड्राइभिङ क्लास लिएँ। अनि त्यसपछि अब न्युयोर्कमा बस्न
भनेपछि तपाईँ त जिरोबाट सुरु गर्नुभएको छ यहाँ आएर होइन?
हजुर भाइ, म सुरुमा आउने बित्तिकै 7-Eleven स्टोरमा काम गर्थेँ। अनि अब स्टोरमा काम सुरुमा आउने बित्तिकै इङ्ग्लिस पनि राम्रोसँग नआउने, अनि हुन्छ नि अलिअलि हरेक किसिमका समस्याहरू त आइपऱ्यो नै। अब त्यसपछि मान्छेलाई अब जति दुःख पर्दै गयो कसरी यसलाई सल्टाउने भन्नेतिर मान्छे लाग्दो रहेछ होइन। अब सकिँदो रहेछ दाइ, जिन्दगी भनेकै सङ्घर्ष हो होइन। अब सङ्घर्ष गरिँदैछ, अब के हुन्छ हेर्दै जाउँ भन्ने लाग्छ।
जस्तो अमेरिका धेरैजना आउन चाहन्छन् होइन, सपनाको देश हो अमेरिका।
हजुर हजुर
तर अमेरिका आइसके पछाडि सुरुमा के गर्ने भन्ने कुराको अन्यलता पनि हुँदो रहेछ।
हजुर
मान्छे चाहिँ सुरुमा आउने बित्तिकै जस्तो अस्ट्रेलियातिर क्यानाडातिर गयो भने चाहिँ होटलमा काम गर्ने, होटलमा भाँडा माझ्ने, गिलासहरू पखाल्ने भन्ने काम पाइन्छ भन्ने प्रकारले त्यो खालको थट छ।
हजुर हजुर।
तर अमेरिका आउने बित्तिकै चाहिँ कस्तो खालको कामबाट सुरुवात हुन्छ?
हरेक किसिमको कामलाई हामीले सम्मान गर्न जान्नुपर्छ दाइ होइन। अब जस्तोसुकै काम भए पनि गर्ने हो। अब यहाँ अब सुरुमा आउने बित्तिकै मान्छेहरू चाहिँ अब ग्यास स्टेसन, अब 7-Elevenहरू यिनीहरूमा चाहिँ क्यासियरको कामहरूबाट सुरु गरिरहेको देख्छु दाइ मैले। अब हुन्छ, अब भाँडा माझ्ने काम पनि गर्नुभएको होला, अब मैले भेटेको छैन होइन। अब त्यो कामलाई त सम्मान त गर्नै पर्यो दाइ। अब सबै किसिमको अब जसरी हुन्छ, अब नेपालमा पो बुवा मम्मीले तिर्दिनुहुन्छ, बुवा मम्मीले गरिदिनुहुन्छ भन्ने हुन्छ, यहाँ त आफैले गर्नुपर्छ, जे पायो त्यही गर्नुपर्छ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो यता आउँदाखेरि चाहिँ?
म 20 वर्षको थिएँ दाइ।
20 वर्षको उमेरमा ओठमाथि जुङ्गाका रेखीहरू पनि भर्खर भर्खर बसिरहेको अवस्थामा होइन, बुवा आमा छोडेर तपाईँ चाहिँ यहाँ आउनुभएको रहेछ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई सुरुमा गाह्रो भएको भएन?
मलाई सुरुमा अब म यहाँ अमेरिका आउनु बित्तिकै मेरो मामा हुनुहुन्थ्यो।
जति उत्साहित हुनुहुन्थ्यो नि तपाईँ अमेरिका आएपछि चाहिँ के पाउनु भएको थियो सर?
होइन दाइ, म डाउन टु अर्थ। मलाई किन भन्दाखेरि म नेपालमा कुनै ठुलो पोजिसनमा काम गरेर आएको मान्छे पनि होइन, म केही पनि गरेको होइन। अब यहाँ आएर दुःख गर्नुपर्छ भन्ने मलाई थाहा थियो। अब लाइक हुन्छ नि मान्छेहरू, म सुरुमा काम गर्दाखेरि अब नेपालमा चाहिँ अब स्टोरमा काम गर्दा नेपालबाट आउनुभएको धेरै मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरू पनि काम गर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ भन्नुहुन्थ्यो म त नेपालमा अधिकृत गरेको मान्छे बाबु, यहाँ आएर अब मप लगाउनु पर्यो, स्विप गर्नु पर्यो भन्नुहुन्थ्यो। उहाँहरूको आँखाबाट आँसु आउँथ्यो। तर मलाई त्यस्तो कहिले पनि भएन दाइ, म चाहिँ काम गरेँ दाइ। मलाई कुनै किसिमको त्यो फिल त्यस्तो भएन, किन भन्दा म सानै उमेरमा आएको भएर पनि होला, नेपालमा त्यस्तो किसिमको ठुलो पोस्टमा काम पनि कहिले पनि गरिनँ, मलाई त्यस्तो फिल पनि भएन दाइ।
जस्तो अमेरिका आएपछि मान्छेहरू चाहिँ नेपाल फर्कन भनेपछि एकदमै कम मात्रामा मात्रै फर्केको पाइयो होइन, फर्केकै छैनन् भन्दा पनि हुन्छ।
हजुर,
खास कारण चाहिँ अमेरिकासँग के चिज त्यस्तो रहेछ जुन चिजले चाहिँ नेपाल फर्केन, नेपाल बिर्सन बाध्य पार्दो रहेछ?
यहाँ हरेक किसिमको बेनिफिटहरू छ दाइ। अनि त्यसपछि हेल्थ इन्सुरेन्सदेखि लिएर होइन, तपाईँलाई यदि तपाईँसँग पैसै छैन भने पनि तपाईँको उपचारमा कम्प्रोमाइज हुँदैन, तपाईँलाई हस्पिटल लगेर उपचार गर्छ। तपाईँ बिरामी भएर बाटोमा लडिरहनु भएको छ भने एटलिस्ट तपाईँलाई हस्पिटल त लगेर उपचार गर्छ। तर नेपालमा तपाईँसँग पैसा छैन भने कुनै किसिमको ठुलो किसिमको रोग लाग्यो यताउति भयो भने तपाईँलाई धेरै किसिमको समस्याहरू आइपर्छ होइन। अनि एजुकेसन सिस्टम यहाँको राम्रो छ, अनि त्यही भएर नै मान्छेलाई अब बच्चा बच्ची भइसकेपछि अब छोडेर जान गाह्रो हुन्छ। अनि अर्को कुरा के हुँदो रहेछ भने दाइ, अब म आफैले फिल गरेको यो 8-9 वर्षको पिरियडमा अब मेरो नेपालमा भएको साथीहरू सबै छुटिसके जस्तो लाग्छ कि दाजु। किन भन्दाखेरि अब उनीहरू अब कता कता आफू कता कता, अब समय गइसक्यो, अब नेपालमा गएर पनि को छ र जस्तो फिल हुन्छ दाजु। अनि त्यही भएर नै मान्छेहरू जाँदैन जस्तो फिल हुन्छ।
तपाईँले विवाह पनि गर्नुभयो र श्रीमती पनि यतै हुनुहुन्छ।
हजुर हजुर।
अब जीवनको योजना चाहिँ के छ दिपक भाइ तपाईँको?
अब जीवनको योजना हेर्दै जाउँ के हुँदै जान्छ दाइ, अब त्यो गर्दै जाने हो।
अमेरिकामै मेरो जिन्दगी बित्छ भन्ने छ कि एक दिन एक दिन त म नेपाल फर्किने हो भन्ने छ कि सोच के आउँछ?
होइन, नेपाल त फर्किने चाहना अभियसली हुन्छ नै होइन, छ पनि दाइ। अब
तपाईँ त यहाँको नागरिक भइसक्नुभयो कि के छ?
यहाँको सिटिजन चाहिँ लिएँ दाइ।
लिनुभयो।
हजुर
तपाईँ डिभीमा आउनुभएको 9 वर्ष भनेपछि त त्यो स्वाभाविक रूपमा तपाईँले लिनु भइसकेको छ सिटिजन चाहिँ।
हजुर हजुर
अमेरिका आउनको लागि चाहिँ धेरैले चाहना गर्छन् होइन, तर अमेरिका आउने बाटो धेरै थाहा छैन होइन।
हजुर हजुर
तपाईँलाई के लाग्छ? तपाईँ त यसरी चाहिँ ड्राइभिङ गरेर हिँड्दाखेरि धेरै प्रकारका मान्छेहरूसँग भेटघाट हुन्छ होला, सरसङ्गत छ होला तपाईँको होइन, उठबस छ होला, धेरै नलेज छ होला।
हजुर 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 हजुर।
अमेरिका आउन चाहनेहरूको लागि चाहिँ बाटोहरू के के छन् भन्नुहोस्?
अमेरिका आउनु अब मैले देखेको लिगल्ली वे नै हो दाइ। अब मान्छेहरू अब डिभी परेर आउनुहुन्छ, स्टुडेन्ट भिसामा आउनुहुन्छ, H-1B भिसामा आउनुहुन्छ, त्यो नै बाटो हो दाइ। अब म त यहाँ काम गर्ने बस्ने मान्छे हो, अब कसरी अब त्यस्तो धेरै किसिमको थाहा त छैन दाइ।
जस्तो मैले भन्न खोजेको चाहिँ धेरैलाई चाहना छ कसरी जाने होला अमेरिका भन्ने हुन्छ होइन।
हजुर हजुर
तपाईँ डिभी आउनुभयो होइन,
हजुर
मान्छेहरू तल्लो बाटो हुँदै आएका छन्, धेरैले अकालमा ज्यान पनि गुमाएका छन्।
हजुर हजुर।
उनीहरूको चाहिँ लाइफ यहाँ कस्तो हुन्छ, उनीहरूलाई आउनको लागि तपाईँ सुझाव दिनु चाहन्न? त्यसरी
अब त्यसरी आउँदाखेरि चाहिँ तपाईँको अब नेपालमा ऋण काटेर अनि यत्रो यत्रो खर्च गरेर आउँदाखेरि यहाँ आएर पनि अहिलेको कन्डिसन हेर्दाखेरि काम पाउन निकै गाह्रो छ है। अनि अब म त त्यसरी चाहिँ नआउनुहोस् भन्छु। त्यस्तो धेरै खर्च गरेर त्यस्तो तल्लो बाटो हुँदै अब कागज हुँदैन, परिवार छोडेर आउँदाखेरि कहिलेसम्म हो कहिले होइन। अब त्यसरी चाहिँ तल्लो बाटो हुँदा चाहिँ म सम्पूर्ण नेपालीहरूलाई चाहिँ जीवनको भर पनि छैन, कहिले हो त्यो कागज भन्ने थाहा पनि छैन है।
जीवनको भर पनि छैन। तपाईँले त्यस्तो व्यक्ति भेट्नु भएको छ जो अहिले त्यसरी आएर चाहिँ अल्पत्र परेको जिन्दगी, अब नेपाल फर्किन पनि फर्क्यौँ ऋण छ होइन, अब नफर्क्यौँ कागज छैन, काम पाएको छैन, त्यस्तो अल्पत्र परेको अवस्थामा कोही पाउनु भएको छ?
हजुर, धेरै भेटिन्छ दाइ त्यस्तो यहाँ। किन भन्दाखेरि अब एकजना दाजु भेट्नु भएको थियो, अनि त्यसपछि उहाँ आएको 20 वर्ष भयो अरे, कागज भएको छैन। अनि त्यस पछाडि तपाईँको अब नेपाल जाउँ भने श्रीमती पनि मरिसकिन्, छोराको बिहा भइसक्यो, अब म के को लागि नेपाल जाने भन्नुहुन्छ। अब हेर्नु त्यस्तो किसिमको समस्याहरू आएको पनि देख्न सकिन्छ यहाँ।
भनेपछि तपाईँ चाहिँ यो इलिगल बाटो भएर चाहिँ नआउनको लागि तपाईँ सुझाव दिन चाहनुहुन्छ?
हजुर, किन भन्दाखेरि आफ्नो जीवनकै ठेगान छैन भने के को लागि त्यो पैसा भन्ने त हुनु नै पर्यो नि, होइन र?
जस्तो अमेरिकामा नि अब अन्तिममा अमेरिका आउने रेसियोमा सुरुमा स्टार्टिङमा आएका व्यक्तिहरूको कमाइ चाहिँ सामान्य यो सबैहरूमा काम गर्ने व्यक्तिहरूले चाहिँ स्टार्टिङको कमाइ चाहिँ कति हुन्छ लगभग?
हजुर, अब मिनिमम वेज हेर्दाखेरि चाहिँ यहाँ 15-16 डलर पे गर्छ। अनि हरेक स्टेट बाई स्टेटको रुल्स हुन्छ दाइ, स्टेट अनुसारको वेज हुन्छ, त्यही अनुसार फरक गर्छ।
ट्याक्सहरू स्टेट वाइज फरक तिर्नुपर्ने हुन्छ।
होइन, वेज नै फरक हुन्छ, कहीँ 12 हुन्छ, कहीँ 15 हुन्छ, कहीँ 17-18 होला होइन। त्यस्तो स्टेट न्युयोर्कको, स्पेसली न्युयोर्कको अनुसार चाहिँ तपाईँको
अमेरिका आएर अमेरिका टेकिसके पछाडि त्यो मान्छेले कामै नपाउने अनि यहाँ तपाईँ चाहिँ भोकमरी लाएर चाहिँ बस्नुपर्ने स्थिति, फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था चाहिँ रहन्न। जस आफूलाई पुग्ने कमाउन सक्छ
मान्छेले काम चाहिँ त अब पाइहाल्छ नै जस्तो लाग्छ मलाई। अब कामै नपाएको मान्छेहरू त छैन होला जस्तो लाग्छ, किन भन्दाखेरि काम नपाएको मान्छेहरू हुन्छ, 2-4 महिना 1-2 महिना नहोला काम, त्यसपछि त पाइहाल्छ। तर मान्छेहरू यहाँ चाहिँ कस्तो छ भन्दा सुरुमा आउने बित्तिकै डिप्रेसनमा गएर मान्छे होइन मेन्टली प्रब्लम भएर त्यसरी होमलेस जस्तो भएको पनि हामीले धेरै त देख्न सक्छौँ। यो ज्याक्सन हाइट जाने भने तपाईँले धेरै देख्न सक्नुहुन्छ, नेपालीहरू पनि देख्न सक्नुहुन्छ।
नेपालीहरू पनि।
नेपाल हामीले सहयोग गरेर नेपाल पनि अब धेरैजनाहरूले पठाइरहनु भएको पनि देख्न सक्छौँ।
हस्, यहाँसँग चाहिँ कुराकानी भयो है।
हस्, thank you दाई,
तपाईँको अब उज्जवल भविष्यको कामना गर्न चाहन्छु है।
thank you दाई। अनि त्यसपछि हाम्रो सम्पूर्ण कपुरबाेट मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दर्शकबिनहरू यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकबिनहरूलाई मिठो मिठो धेरै मिठो सम्झना भन्न चाहन्छु।
हस्, thank you very much. नमस्कार।
नमस्ते।